आफैले जाहेरी दिएर हिरासत पठाएको युवकसँगै विवाहको अडान, युवतीको अनौठो हर्कतले प्रहरी चकित, थानामै पिइन फिनाइल। एक दिन अघि आफैले नै बलात्कारको आरोप लगाउँदै पक्राउ गराएर हिरासतमा पठाएको युवकसँग भोलिपल्टै विवाह गर्ने जिद्दी गर्दै एक युवतीले प्रहरी थाना परिसरमै फिनाइल पिएर आत्महत्याको प्रयास गरेकी छन्। यो घटना हो भारतको उत्तर प्रदेश राज्य स्थित गोरखपुर जिल्लाको चौधरी चौरा थाना परिसरमा शनिबार बिहान यो अनौठो र स्तब्ध बनाउने घटना घटेको हो। विवाहको प्रलोभन देखाएर बलात्कार गरेको भन्दै ती युवतीले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले ती युवकलाई पक्राउ गरी हिरासतमा राखेको थियो। तर मुद्दा दर्ता भई अनुसन्धान प्रक्रिया अघि बढिरहेकै अवस्थामा शनिबार ती युवती फेरि चौरी चौरा प्रहरी थानामा पुगिन्। यसपटक भने उनको माग फरक थियो। उनले प्रहरीले पक्राउ गरिएको उनै युवकलाई थानामा बोलाइदिन आग्रह गर्दै आफू उनीसँग विवाह गर्न चाहेको बताइन्। प्रहरीले ती युवक हाल जिल्ला कारागारमा रहेकाले थानामा बोलाउन नमिल्ने स्पष्ट पारेका थिए। साथै भेटघाट गर्न चाहे कारागारको प्रचलित नियम अनुसार आवश्यक प्रक्रिया पूरा गर्नुपर्ने जानकारी पनि दिएको थियो। प्रहरीले कानुनी अडचन र प्रक्रियाबारे सम्झाउन खोजे पनि ती युवतीले आफ्नो अडान निरन्तर कायम राखेकी थिइन्। प्रहरीका अनुसार सम्झाउने क्रम जारी रहँदा युवती एकाएक थानाको मुख्य भवनबाट बाहिर निस्किन् र आफ्नो पर्सबाट फिनाइलको बोतल निकालेर पिइन्। उक्त दृश्य देख्नासाथ प्रहरी कर्मीहरू तत्काल उनको उद्धारमा खटिए। उनलाई तत्काल उपचारका लागि चौरी चौरा सामुदायिक स्वास्थ्य केन्द्र लगिएको थियो। त्यहाँ प्रारम्भिक उपचारपछि स्वास्थ्य अवस्था थप निगरानी आवश्यक देखिएकाले जिल्ला अस्पताल रिफर गरिएको प्रहरीले जनाएको छ। यस घटनाबारे चौरी चौरा क्षेत्रका प्रहरी उपरीक्षक सिओ कुण्डन कुमार सिंहले एक युवती मुद्दासँग सम्बन्धित एक आरोपीलाई प्रहरी थानामा बोलाइदिन भन्दै अडानमा बसेको बताए। उनका अनुसार युवतीलाई उक्त आरोपी हाल जिल्ला कारागारमा रहेकाले थानामा बोलाएर भेट गराउन सम्भव नरहेको जानकारी दिएको थियो। साथै भेट गर्न चाहे कारागारको प्रचलित प्रक्रिया अनुसार त्यही गएर भेट्न सुझाव दिएको थियो। सिओ सिंहका अनुसार केही बेरपछि ती युवतीको स्वास्थ्य अवस्था बिग्रिएको सूचना प्राप्त भएको थियो। प्रारम्भिक जानकारी अनुसार उनले घरमा प्रयोग हुने फिनाइल पिएकी थिइन्। घटनाबारे उनका परिवारलाई जानकारी गराइसकिएको छ भने हाल अस्पतालमा उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरीले यस घटनाको गम्भीरतालाई ध्यानमा राख्दै थप कानुनी कारबाही र अनुसन्धान प्रक्रियालाई अघि बढाएको जनाइएको छ। सामान्यतया बलात्कार जस्तो जघन्य अपराधमा आरोपितलाई कडाभन्दा कडा सजायको माग गरिने भए तापनि आफैले पक्राउ गरिएको अभियुक्तसँग विवाह गर्न पाऊ भन्दै युवतीले थानामै ज्यान फाल्ने प्रयास गरेपछि यो घटना अहिले क्षेत्रभरि निकै चर्चा र चासोको विषय बनेको छ। कानुनी प्रक्रिया भावना र हडबडीका भरमा चल्दैन। आवेशमा आएर जाहेरी दिने वा पछि हटेर विष सेवन जस्तो आत्मघाती कदम चाल्नु पूर्णतः गलत हो। कुनै पनि विवादमा परिवारको सल्लाह लिई कानुनी व्यवस्थाको पालना गर्नुका साथै धैर्य र संयमता अपनाउनु नै सुरक्षित र बुद्धिमानी हुन्छ।